उसरी त माछा फ्राई गर्ने चाहिँ धेरै तरिकाहरू छन्, तर आज हामी कसरी माछा फ्राई गर्दा चाहिँ एकदमै मिठो अनि एकदमै क्रिस्पी बन्छ त्यो तरिका चाहिँ हामी सेयर गर्दैछौँ। हजुरहरूलाई अवश्य पनि मनपर्नेछ। आउनुहोस् आजको यो रेसिपी सुरु गरौँ है त। माछा फ्राई बनाउनको लागि यहाँ चाहिँ मैले आधा केजी माछा लिएकी छु। यो माछालाई चाहिँ मैले मजाले पखालेर यसको सबै पानी ड्रेन गरेर लिएकी छु। सुरुमा यो माछालाई चाहिँ हामी म्यारिनेसन गर्दैछौँ। म्यारिनेसन गरेर फ्राई गरेको माछाको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। माछालाई म्यारिनेट गर्नको लागि मैले यहाँ स्वादअनुसार नुन, हल्दी, रातो धुलो खुर्सानी, त्यसै गरी एक चम्चा चाहिँ लसुन अदुवाको पेस्ट, साथै आधा कागतीको रस राखेर सबै मसालालाई राम्ररी मिक्स गरिदिने। रातो धुलो खुर्सानी चाहिँ मैले कश्मीरी रातो धुलो खुर्सानी लिएकी हुँ। सबै मसालाहरूलाई राम्ररी मिक्स गरिसकेपछि यो माछालाई चाहिँ मैले 15 देखि 20 मिनटसम्म रेस्टमा राख्दैछु। यदि हजुरहरूसँग समय छ भने 1 घन्टा अवश्य पनि राखिदिनु होला। अब माछालाई फ्राई गर्नको लागि हामीले एउटा मसाला रेडी गर्दैछौँ। यहाँ चाहिँ मैले एक चम्चा धनियाँको धुलो, आधा चम्चा जिराको धुलो, आधा चम्चा रातो धुलो खुर्सानी, त्यसै गरी आधा चम्चा कश्मीरी रातो धुलो खुर्सानी, त्यसै गरी मसलालाई पुग्ने गरेर मात्रै थोरै हामीले नुन राखेका छौँ। बाँकी माछालाई पुग्ने नुन चाहिँ मैले अलरेडी पहिला नै माछामा राखिसकेकी छु। अब हामीले यसमा 2 चम्चा बेसनलाई राख्दैछौँ। अनि यो माछालाई एकदमै क्रिस्पी बनाउनको लागि एक चम्चा मैले चामलको पिठो लिएकी छु। हजुरहरूले कर्नफ्लोर पनि लिन सक्नुहुनेछ। अब एक चम्चा हामीले यसमा तेल राखेर सबै मसलाहरूलाई राम्ररी मिक्स गरिदिने। थोरै चाहिँ म यसमा हल्दी पनि राख्दैछु। सुरुमा नै हामीले हल्दी राख्नुपर्ने थियो, मैले चाहिँ बिर्सेँ, अहिले म राख्दैछु। अब हल्दी राखेर पनि सबै कुरालाई राम्ररी मिक्स गरेर अब थोरै थोरै पानी राख्दै यसको हामीले हल्का गाढा नै ब्याटर तयार पार्नुपर्ने हुन्छ। अब यो सबै मसालालाई हामीले राम्ररी मिक्स गर्दै जानुपर्छ। यो मसालामा कुनै पनि डल्लो हुनु हुँदैन, त्यही भएर यसलाई चाहिँ मजाले मिक्स गरिदिनु होला। साथै यो ब्याटर चाहिँ हामीले ठिक्कको मैले भिडियोमा बनाए जसरी नै हजुरहरूले बनाउनु होला। धेरै गिरो यो ब्याटर भयो भने माछामा यो ब्याटर चप्किँदैन, अनि पछि तेलमा गएर चाहिँ जम्मै ब्याटरहरू यानि कि जम्मै मसलाहरू तेलमा मिक्स हुन्छ। त्यही भएर हजुरहरूले यसलाई अलिक गाढा गरेर नै मिक्स गर्नुहोला। मसलालाई राम्ररी मिक्स गरिसकेपछि एक चम्चा लसुन अदुवालाई पनि मैले यसमा राखेँ। त्यसपछि हेर्नुहोस् त, एउटा एउटा माछामा हामीले यो मसालालाई यसरी मजाले लगाइदिनु पर्ने हुन्छ। माछाको सबैतिर यो मसाला चाहिँ मजाले लाग्ने गरेर यसरी मिक्स गरिदिनु होला। यसरी मिक्स गर्दै म चाहिँ एउटा प्लेटमा यो माछालाई राख्दैछु। यो मसाला लगाएर माछा फ्राई गर्नुभयो भने माछा चाहिँ एकदमै क्रिस्पी हुन्छ। सबै माछामा मैले यसरी मसाला लगाएर नि भ्याएँ। माछालाई फ्राई गर्नको लागि मैले एउटा साइडमा प्यानमा तेल पनि तताइसकेकी छु। तेल चाहिँ हामीले धुवाँ आउन्जेलसम्म तताउनु पर्ने हुन्छ। यदि कम तातेको तेलमा माछा फ्राई गर्नुभयो भने माछा चाहिँ चप्किन जान्छ प्यानमा। यो कुराको चाहिँ हजुरहरूले विशेष ध्यान दिनुहोला। हजुरहरूले देख्न सक्नुहुनेछ तेलबाट चाहिँ मजाले धुवाँ आइसकेको छ। त्यसपछि चाहिँ हामीले हिटलाई मिडियम गरेर अनि एउटा एउटा गर्दै माछा राखिदिने। अब यसरी माछा राखिसकेपछि मिडियम हिट गरेर 4-5 मिनट जति चाहिँ हामीले यो माछालाई पकाउनु पर्ने हुन्छ। बिचमा चाहिँ हजुरहरूले माछालाई नचलाइदिनु होला। बिचैमा माछा हामीले चलाइदियो भने माछा टुट्न सक्छ। त्यही भएर पहिला माछालाई मजाले फ्राई हुन दिनुहोस्। 4-5 मिनट जति चाहिँ मजाले लाग्छ। त्यसपछि मात्रै यसरी माछालाई हामीले फर्काइदिनु पर्ने हुन्छ। यतिखेर हिटलाई चाहिँ हामीले मिडियम नै राख्नुपर्ने हुन्छ। मिडियम हिटमा यो माछालाई मजाले फ्राई गरिदिनु होला। हिट सानो गरेर माछा फ्राई गर्नुभयो भने माछाले चाहिँ जम्मै तेल चाहिँ एब्जर्ब गर्छ अनि माछा हाम्रो धेरै ओइली हुन्छ। त्यही भएर मिडियम हिट अथवा हाई हिट गरेर माछालाई हजुरहरूले फ्राई गर्नुहोला। माछालाई फर्काइसकेपछि पनि मैले फेरिबाट एक दुईपल्ट ओल्टाइ पल्टाइ गरेर माछालाई चाहिँ क्रिस्पी हुन्जेलसम्म फ्राई गरेकी छु। माछा चाहिँ राम्ररी पाकिसकेपछि मात्रै हजुरहरूले झिक्नुहोला। जति राम्ररी यो माछा पाक्यो त्यति नै क्रिस्पी हुन्छ। अब यत्तिको कलर आइसकेपछि माछामा हाम्रो माछा चाहिँ फ्राई भएर रेडी भयो। अब चाहिँ हामी यसलाई झिक्दैछौँ। हजुरहरूले नि एकपल्ट यो तरिकाबाट माछा फ्राई बनाएर अवश्य पनि हेर्नुहोला। अवश्य पनि हजुर र हजुरहरूको फ्यामिलीलाई यो माछा फ्राईको रेसिपी अवश्य पनि मनपर्नेछ। एकपल्ट हजुरहरूले यो रेसिपी बनाएर मलाई अवश्य नै कमेन्ट गर्नुहोला हजुरहरूलाई कस्तो लाग्यो। आशा छ हजुरहरूलाई आजको यो माछा फ्राईको रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा भिडियोलाई लाइक, सेयर, साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिदिनु होला।